यो हरियो बिरुवा हो धोबिनी। यो एक किसिमको जङ्गली जडीबुटी। यो कफी फ्यामिलीमा पर्ने हुनाले यसको पात फुल लगभग कफीको जस्तो हुन्छ। अहिले फुल छैन, तर फुल फुलेको बेला सेतो ठुला पुष्पतलबाट पनि यो प्रष्ट चिनिन्छ। यदि तपाईँले यसको जराको स्वाद पाउनुभएको छ भने त मैले भन्नु परेन, तर यदि कहिल्यै खानुभएको छैन भने यसो जङ्गलतिर डुल्दै गर्दा मेसो पर्यो भने एकपटक यसको अलिकति जरा निकालेर च्यापेर हेर्नुहोला मुखमा, यसको दिव्य स्वादले तपाईँ दङ्ग पर्नुहुनेछ। सम्भवतः यो मुसेन्डा म्याक्रोफाइला भन्ने प्रजातिको धोबिनी हो। म बोटनीको पनि विज्ञ भएको हुनाले यसको बारेमा केही जान्दछु। यसका धेरै उपयोगी गुणहरू छन्, जस्तो यसको फुल, जरा, काण्ड, पात सबै औषधिमा प्रयोग हुन्छ। विभिन्न किसिमका सङ्क्रमणहरू, निमोनिया, खोकी, जिब्रोमा आउने घाउहरू, जन्डिस सबैमा यो प्रयोग गरिन्छ। मुख्य कुरा त यसको अलिकति जरा मुखमा च्याप्दा यति गुलियो स्वादिलो बन्छ, धेरै बेरका लागि पानी पिउँ पिउँ लाग्छ। ल हेर्नुहोस्, मैले यहाँ एक बोतलमा बोकेर ल्याएको पानी पनि सबै रित्याएँ।